किताबका विषय पढाउने ठाउँ विद्यालय अवश्य हो, तर आजको समयले विद्यार्थीलाई किताबभन्दा बाहिरको ज्ञान, अनुभव र जीवन बुझ्ने सिप पनि चाहिन्छ भन्ने कुरा स्पष्ट गरिसकेको छ। केवल पाठ्य पुस्तकका पाना पल्टाएर मात्रै भविष्य निर्माण हुँदैन भन्ने बुझाइ बढिरहेको छ। यही वास्तविकतालाई आत्मसात गर्दै विद्यार्थीलाई समग्र रूपमा विकास गराउने प्रयास गर्ने विद्यालय भने धेरै छैनन्। दमक 1मा रहेको प्रजिता एकेडेमी भने त्यही सोच र दृष्टिकोणका साथ अघि बढिरहेको विद्यालय हो। यहाँ विद्यार्थीलाई केवल पढ्ने मात्र होइन, स्वतन्त्र रूपमा सिक्न, प्रश्न गर्न, खेल्न र रमाउन अनि आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्न प्रेरित गरिन्छ। यहाँको कक्षा कोठा केवल शान्त वातावरणमा मात्रै सीमित छैनन्। पढाइका बेला विद्यार्थीले जिज्ञासा राख्न पाउँछन्, प्रश्न सोध्न पाउने र त्यसको चित्त बुझ्दो जवाब पाउने खुल्ला वातावरण पनि यहीँ छ। यही कारण विद्यार्थीमा सिक्ने उत्साह झनै बढ्दै गएको छ।
यो स्कुल पहिलेदेखि नै राम्रो थियो र अहिले पनि राम्रो हुँदै गएको छ। पहिले अहिलेसम्म भएको विकास पहिले भएको थिएन होला, तर अहिले यो स्टुडेन्टहरूले माया देखाउनु भएको कारणले गर्दाखेरि, टिचरहरूले स्टुडेन्टलाई स्टुडेन्ट होइन आफ्नो बच्चाको रूपले हामीलाई पढाउनु भएको कारणले गर्दाखेरि यो स्कुल अझै धेरै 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 गर्दै विकास हुँदै गएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
विद्यालय परिसरमा रहेको खुल्ला खेल मैदान विद्यार्थीको अर्को ठूलो आकर्षण बनेको छ। यही मैदानमा उनीहरू खेल्छन्, दौडिन्छन्, प्रतिस्पर्धा गर्छन् अनि आफ्ना प्रतिभाहरू उजागर गर्छन्। खेलकुदले अनुशासन, आत्मविश्वास र सहकार्यको भावना विकास गर्ने भएकोले विद्यालयले त्यसलाई शिक्षाको महत्त्वपूर्ण हिस्सा मानेको छ। बस सेवा अहिले धेरै निजी विद्यालयमा हुन्छ, तर यात्रालाई कसरी सुरक्षित र व्यवस्थित बनाउने भन्ने कुरामा देखिने सचेतना भने अब सबै ठाउँमा समान हुँदैन। प्रजिता एकेडेमीमा विद्यार्थीको सुरक्षालाई पहिलो प्राथमिकता दिइएको छ। विद्यालयको अर्को महत्त्वपूर्ण पक्ष हो लाइब्रेरी। लाइब्रेरी केवल औपचारिकता पूरा गर्न राखिएको मात्रै होइन। यहाँ पाठ्य पुस्तक मात्रै छैनन्, ज्ञान विस्तार गर्ने विभिन्न विधाका पुस्तकहरू पनि उपलब्ध छन्। विज्ञान, समाज, इतिहास, साहित्य, जीवनकला लगायतका पुस्तकले विद्यार्थीलाई नयाँ सोच र दृष्टिकोण प्रदान गरिरहेका छन्। आजको युग विज्ञान प्रविधिको युग हो। त्यसैले IT र टेक्निकल शिक्षामा राज्यले पनि जोड दिइरहेको छ। विद्यालयमा कम्प्युटर ल्याब खोल्नु मात्रै ठुलो कुरा होइन, त्यो ल्याबमा के सिकाइन्छ र त्यसले विद्यार्थीको जीवनमा कस्तो परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। प्रजिता एकेडेमीले यही कुरालाई केन्द्रमा राख्दै समय सान्दर्भिक कम्प्युटर प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। विद्यार्थीलाई केवल प्रयोग गर्न मात्रै होइन, डिजिटल सोच र सिप विकास गर्ने दिशामा पनि विद्यालय सक्रिय देखिन्छ।
खासै रिकमेन्ड गर्ने भनेको चाहिँ नि उहाँहरूलाई अप्सन्स देखाएर हो। जस्तो हाम्रो स्कुलमा धेरै अप्सन्स छ, स्पोर्ट्स खेल्ने मान्छेलाई पनि छ, बास्केटबल, क्रिकेट, भलिबल, फुटबल सबै थोकको फेसिलिटी छ। पढाइको लागि पनि अब यहाँ एडभान्स पढाइ हुन्छ। यी हामी यहाँनिर कम्प्युटर ल्याबमा छ, कम्प्युटर ल्याब पनि छ, साइन्स ल्याब पनि छ, उता म्याथ ल्याब पनि अब बिल्ड भइसक्यो। त्यसो फेसिलिटिज टन्नै छन्। अनि पढाउनको लागि केही डाउट भयो भने सिधा सोध्न मिल्यो, नसोधिकन डाइरेक्ट सुन्ने मात्र वान वे कम्युनिकेसन हुँदैन, टु वे नै कम्युनिकेसन गर्न मिल्यो।
अतिरिक्त क्रियाकलाप, विज्ञान प्रदर्शनी, सांस्कृतिक कार्यक्रम, प्रतिभा प्रस्तुत गर्ने मञ्च धेरै विद्यालयमा हुन सक्छन्, तर ती कार्यक्रमलाई अझ व्यवस्थित, सृजनशील अनि प्रभावकारी बनाउने प्रयास प्रजिता एकेडेमीले निरन्तर गरिरहेको छ।
स्कुलमा टिचरहरूले हामीलाई एकदम फ्रेन्डली वेमा पढाउनुहुन्छ। हामीलाई नआएको कुराहरू हामीलाई क्वेसन गर्न दिनुहुन्छ, हामीलाई के भन्छ बुझाउनुहुन्छ, मजाले बुझाइदिनुहुन्छ। अनि यहाँ सबै कुराको पढाइ साथसाथै सबै कुराको सुविधा पनि छ। स्पोर्ट्सहरू हुन्छ अनि टुरहरू हुन्छ, सबै हुन्छ। अनि हामीलाई टिचरले चाहिँ यहाँ डिजिटल बोर्डको पनि सुविधा छ, डिजिटल वेबबाट पनि हामीलाई पढाउनुहुन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
विद्यार्थीको रुचि र चाहना अनुसार शैक्षिक भ्रमण गराउने, विषय विशेषज्ञलाई विद्यालयमा बोलाएर अनुभव सुनाउने जस्ता कार्यक्रमले पनि यहाँको पढाइलाई जीवनसँग जोड्ने काम गरिरहेका छन्। यसले विद्यार्थीलाई नयाँ ठाउँ देख्ने, त्यहाँको अनुभव बुझ्ने अनि अग्रजको सङ्घर्ष तथा सफलताको कथा सुन्ने अवसर प्रदान गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँका विद्यार्थीहरूले केवल पाठ्यक्रम मात्रै होइन, संस्कार पनि सिकिरहेका छन्। उनीहरू सामाजिक जीवन कसरी जिउने, जिम्मेवार नागरिक कसरी बन्ने भन्ने तरिका पनि हासिल गरिरहेका छन्। उपलब्धि यहाँ केवल अङ्कपत्रमा मात्रै सीमित छैन, जीवनका विभिन्न पाटामा पनि देखिन थालेको छ।
हाम्रो स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू भइरहेको छ, जस्तै कि हरेक शुक्रबार हामीलाई फुटबलहरू फुटसलहरू खेलिराख्नुहुन्छ। अनि आउटिङहरू पनि वर्षमा एकचोटि न दुईचोटि लगिराख्नुहुन्छ, बाहिरको कुराहरू टुरहरू भइरहेको छ। अस्ति पनि हामी भर्खरै अन्तु र पोखरा, अन्तु र मनाङ मुस्ताङको टुर गरेर आएको थियौँ।
विद्यार्थीका यी अनुभव कुनै बनावटी होइनन्, लेखिएका शब्द र बोलिएका अभिव्यक्ति पनि बनावटी होइनन्। वास्तविक परिवर्तनको अनुभूति तब हुन्छ जब अभिभावकले आफ्ना छोराछोरीमा आएको सकारात्मक सुधारलाई नजिकबाट महसुस गर्छन्। दक्ष शिक्षकहरूद्वारा सञ्चालित शिक्षण पद्धति, पढाउने भन्दा पनि बुझाउने र सम्झाउने तरिका तथा नियमित अतिरिक्त क्रियाकलापका कारण यहाँ अध्ययनरत विद्यार्थीहरूमा उल्लेखनीय परिवर्तन आएको अभिभावकहरूको अनुभव छ।
सानोलाई त अब केयर गर्नुपर्ने नै हुन्छ, ठुलोलाई चाहिँ पर्दैन, आफै गरिराखेको हुन्छ। अब स्कुलमा आएर पनि सोद्धा मेरो नानीको के कस्तो छ भन्दाखेरि राम्रै गरिरहेछ भन्छ। सरहरूले गर्नुभएको अब जस पढाइ भन्नु, केयर भन्नु, सबै थोकमै अब राम्रै छ अहिलेसम्मको चाहिँ।
उनीहरूको परिवर्तन भनेको यहाँ अनुशासित, पलेटी कसेर खाने, जुत्ता आफै लेस बान्ने, मोजा आफै धुने, त्यस्तो सन्देशहरू दिनुहुन्छ। फुस्रो कपाल लिएर नआउने ती कुराहरू पालना गरेको छ। अनि पलेटी कसेर ओम आसनमा बसेर खानुपर्छ भनेर सन्देश पाउँछन्, त्यो पनि गर्छन् घरमा। सानै छन्, साह्रै साना छन्, धेरै परिवर्तन छ, अनुशासित छन् मेरा नानीहरू चाहिँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। समयसँगै विद्यालयका कक्षा कोठाहरू पनि आधुनिकीकरणतर्फ उन्मुख भइरहेका छन्। एकैपटक सबै कक्षामा परिवर्तन सम्भव नहुन सक्छ, तर विद्यालयले क्रमशः पेपरलेस क्लासरुमको अवधारणा अघि बढाइरहेको छ। डस्टर र चकको सट्टा मार्कर प्रयोग हुँदै आएको कक्षा कोठामा अहिले स्मार्ट बोर्ड जडान हुन थालेका छन्। यसले पढाइलाई अझ सहज, रोचक र प्रभावकारी बनाइरहेको छ। त्यति मात्र होइन, यहाँ शिक्षक र विद्यार्थी बीचको सम्बन्ध पनि औपचारिकतामा सीमित छैन। साथी साथी जस्तै आत्मीय सम्बन्धले पढाइलाई सहज मात्रै बनाएको छैन, विद्यार्थीका जिज्ञासा र कौतूहलता मेटाउन पनि निकै ठुलो भूमिका खेलिरहेको छ।
हामीले हिसानदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्याप्सनदेखि लिएर सबै क्षेत्रमा हामीले आफ्नो आफ्नो पदहरू सीमित राखेर हामीले सबैमा धेरैभन्दा धेरै पदकहरू ल्याउन सफल भएका छौँ। उदाहरणीय छ हाम्रो प्याप्सनमा गर्ल्स भलिबलले सबसे उत्कृष्टभन्दा उत्कृष्ट गर्नुभएर उहाँहरूले एभ्री इयर कुनै कन्जिक्युटिभ इयरमै हाम्रो लगभग 3-4वटा मेडलहरू फर्स्ट नै फर्स्ट नै आइरहेकै छ। त्यसरी नै हामी अर्को राष्ट्रपति जाँदा पनि हाम्रो first second first second third नै आइरहन्छ। र जुन यो प्याप्सन भनेको प्राइभेट बोर्डिङ सेक्टरको मात्रै भयो, त्यसमा पनि हाम्रो पोजिसन हरेक विधामा तपाईँको ट्र्याक एन्ड फिल्ड भयो, तपाईँको यतापट्टि खेलकुदपट्टि भयो, यिनीहरू सबैमा आफ्नो आफ्नो पदहरू जोगाएर ल्याउनै भएको छ।
नानीहरूलाई पढाउने यसमा चाहिँ टिचर र स्टुडेन्टको सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा नङ र मासुको सम्बन्ध जस्तो छ।
जस्तो कि हामीले नानीहरूलाई दुख्दाखेरि हामीले पनि दुख्छ, हामीलाई दुख्दाखेरि नानीहरूलाई पनि दुख्छ भन्ने प्रकारको, जस्तै के अरे लर्निङ विदाउट फियर भनेर छ। नानीहरूलाई डर त्रास देखाएर उनीहरूलाई त्यसरी चाहिँ हामी पढाउँदैनौँ। एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्लासमा बनाएर मात्रै हामी उहाँहरूलाई पढाउने ओर्ने गर्छौँ। कुनै कतै केही नानीहरूलाई चाहिँ अब त्यसलाई अलिकति वास्ता नगरेको त्यस्तै खालको पनि हुन्छ, तर पनि उहाँहरूलाई पनि हामीले त्यसरी एक्सन बेस्ड लर्निङ मेथडद्वारा नै उनीहरूलाई बुझाउने कोसिस चाहिँ हामीले गरिरहेका छौँ।
हामीले विद्यार्थीहरूको ग्रुप बनाएका छौँ, प्रत्येक विषयको ग्रुप बनाएका छौँ र प्रत्येक विद्यार्थीले आफूले नजानेका कुरा त्यो ग्रुपमा राख्न सक्नेछ र शिक्षकले विद्यार्थीहरूलाई पढाइसके पछाडि प्रत्येक दिन बेलुका आफूले पढाइसकेको नोट अथवा स्लाइड विद्यार्थीलाई पठाउने गरेको र त्यहीँ चाहिँ उसलाई होमवर्क पनि दिने गरेको र समूहमै विद्यार्थी विद्यार्थीहरू बिच चाहिँ एक खालको कुनै पनि विषयमा चाहिँ कुनै आफ्ना धारणाहरू चाहिँ राख्ने एउटा प्लेटफर्मको रूपमा पनि हामीले विद्यार्थीलाई एउटा सञ्जालको रूपमा जोडेका छौँ। त्यसो गर्दा मलाई लाग्छ यस विद्यालयले चाहिँ विद्यार्थीहरूको चाहिँ सिकाइको अलावा उनीहरूको व्यक्तित्व विकासमा पनि ठुलो सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ।
ORS, original rehydration salts.
दमकमा रहेका धेरै विद्यालयहरूको भिडका बीच 2065 सालमा स्थापना भएको प्रजिता एकेडेमी कुनै आकस्मिक आवश्यकता पूरा गर्न मात्रै खुलेको विद्यालय हुँदै होइन। यसको स्थापना नै गुणस्तरीय शिक्षा प्रदान गर्ने स्पष्ट उद्देश्यका साथ गरिएको हो। यस विद्यालयलाई दमककै एक उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने लक्ष्यसहित सञ्चालकहरू दीर्घकालीन योजना बनाइरहेका छन्। त्यसमा भौतिक संरचना विस्तारसँगै शैक्षिक गुणस्तर सुधार गर्ने विभिन्न पहल निरन्तर भइरहेको छ।
अरू स्कुलको दाँजोमा प्रजिता एजुकेसन एकाडेमीले अलिकति धेरै फरकै कुराहरू ल्याएको छ। जस्तै हाम्रोमा आफ्नै ग्राउन्डमा चाहिँ फुटसल, क्रिकेट पिच, यस पछाडि बास्केटबल कोर्ट भयो, भलिबलहरूको ट्रेनिङहरू भयो। साथसाथै हामीसँग विभिन्न क्लासरुमहरूमा चाहिने इन्फ्रास्ट्रक्चरमा स्मार्ट बोर्ड द्वारा हाम्रो विद्यार्थीहरूलाई अध्यापन गराइने, साथसाथै अरू धेरै कुराहरू जस्तै कम्प्युटर ल्याबदेखि लिएर अरू एसिएका कुराहरू धेरै चाहिँ हामीले अहिलेसम्म नानी बाबुहरूलाई चाहिँ लगाइराखेका छौँ।
विद्यार्थीलाई केवल पुस्तकको पाठ पढाएर मात्रै पुग्दैन। आजको समाजले संस्कार, सिप, आत्मविश्वास तीन कुरा मागिरहेको छ। यही तीन आधार तयार भयो भने मात्रै विद्यार्थीले आफ्नो जीवनमा केही गर्ने दृढ सङ्कल्प र क्षमता दुवै हासिल गर्छ। यही आत्मविश्वास बढाएर सक्षम, जिम्मेवार अनि असल नागरिक उत्पादन गर्ने अभियानमा प्रजिता एकेडेमी समर्पित भएर लागि परेको देखिन्छ। यहाँको प्रयास केवल पढाइमा मात्रै सीमित छैन, भोलिको समाजलाई सकारात्मक दिशामा लैजाने नागरिक तयार पार्ने लक्ष्यतर्फ पनि केन्द्रित छ। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819806।